विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। के गरिरहनु भएको छ तपाईहरू? अब स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषय अन्तर्गत एकाइ 2 को बारेमा हामी छलफल गर्न सुरु गर्दैछौँ। रेडी हुनुहोस् है। पक्कै पनि रेडी भएर बस्नुभएको छ होला तपाईहरू, होइन त? हो, कस्तो ज्ञानी भाइ बहिनीहरू है। ल, अब हिजोको क्लासमा हामीले के को बारेमा, कसको विषयमा, कुन विषयवस्तुको बारेमा छलफल गरेका थियौँ? ल एकचोटि सम्झिनुहोस्, सोच्नुहोस् त त्यसको बारेमा। सोच्नुभयो? पत्ता पनि लगाइसक्नुभयो है। हामी सामुदायिक स्वास्थ्यको छलफल गरेका थियौँ। त्यस अन्तर्गत सामुदायिक स्वास्थ्यको परिचय दिन, त्यसको तत्त्व र पक्षहरूका बारेमा पनि हामीले सूची तयार गरिसक्यौँ। यसको बारेमा पक्कै भाइ बहिनीहरूलाई ज्ञान भइसकेको छ, यसको बारेमा थाहा पाइसक्नु भएको छ, होइन त? अब भाइ बहिनीहरू, आज हामीले के को बारेमा छलफल गर्छौँ हेरौँ है त। म एउटा चित्र बनाउँछु, तपाईँहरू त्यसको बारेमा गेस गर्नुहोस् है त। हामी कुन सब्जेक्ट, कुन विषयवस्तु पढ्दैछौँ, कुनको बारेमा छलफल गर्दैछौँ हेर्नुहोस् है त। मलाई चित्र बनाउनु त धेरै आउँदैन, तपाईँहरू मेरो चित्र हेरेर नहाँस्नुहोस् है त। तपाईँहरू अनुमान लगाइरहनु भएको छ है आज हामीले के को बारेमा पढ्ने भनेर। अब त थाहा पाउनुभयो होला, पक्कै थाहा पाउनुभयो। ए, तपाईँहरूले भनिरहनु भएको हो, मैले त सुनिनँ त, फेरि भन्नुहोस् त। अब त थाहा पाउनुभयो है। ल भन्नुहोस् त के हो? हो, स्याबास, हामीले खोपको बारेमा आज अध्ययन गर्छौँ। कसको खोप त अब? कुन रोगको खोप? कोरोना विरुद्धको खोप हो। हामी त अहिले कोरोनाको खोपको लहरमा चलिरहेका छौँ। तपाईँहरूले गाउँ समाजमा बुस्टर डोज भनेको सुनिरहनु भएको छ है। यो पनि हाम्रो सामुदायिक स्वास्थ्यभित्रकै एउटा अङ्ग हो, एउटा पार्ट हो। किनभने आफ्नो समुदायमा त्यो समुदायका व्यक्तिको स्वास्थ्य राम्रो बनाउनको लागि समुदायकै पहल चाहिँ सामुदायिक स्वास्थ्य हो। अब आफ्नो समुदायमा कोरोनाको सुई आएन, त्यो भ्याक्सिन प्रोग्राम चलेन भनेर त समुदायका व्यक्तिहरू त पक्कै पनि किन आएन भनेर जागरुक हुनुभयो होला, होइन? आफ्नो समाजको, आफ्नो ओडाको हेल्थ पोस्टमा पक्कै पनि खोप कार्यक्रम चल्यो होला, कहिलेकाहीँ त बेस गरी भिडभाड पनि देख्नुभयो होला है। हो, हामी तर कोरोनाको खोपको बारेमा चाहिँ आज पढ्न लागेको होइन। आजको विषयमा हामी त्यसको बारेमा छलफल गर्न लागेको चाहिँ पक्कै पनि होइन। अब कसको खोप त? ससाना बालबालिकालाई दिइने खोप। कति वर्षसम्म? ल भन्नुहोस्, कति वर्षसम्म खोपको मात्रा पुरा गर्नुपर्छ? हो, अब तपाईँहरूले गरेको गेस मिले कि मिलेन? अब सुन्नुहोस् है त। जन्मिँदा बित्तिकैदेखिबाट सुरु गरेर 15 महिनासम्म चाहिँ सबै खोपको मात्रा पुरा हुन्छ। कतिवटा रोगको विरुद्ध? ल भन्नुहोस्, थाहा छैन? ल सुन्नुहोस् है त, 12वटा सरुवा रोग विरुद्धमा। कतिवटा? 12वटा। अब हामी खोप तालिका हेर्छौँ अनि त्यो 12वटा पुग्छ कि पुग्दैन अहिले हामी छलफल गर्दा गर्दै पनि गन्छौँ है। तपाईँहरू त्यो चाहिँ नबिर्सिनुहोस् नि गन्न। ल, अब हाम्रो राष्ट्रिय खोप तालिका छ, त्यो राष्ट्रिय खोप तालिकाको बारेमा हेरौँ। म तपाईँहरूलाई खोप तालिका प्रदर्शन गर्छु, त्यसको बारेमा हेर्नुहोस् अनि हामी यसलाई छुट्टा छुट्टै सासानो टुक्रामा विभाजन गरेर अनि यसको बारेमा अध्ययन गर्छौँ है त। ल भाइ बहिनीहरू, अब तपाईँहरूलाई म खोप तालिका देखाउँछु, यहाँ प्रदर्शन गर्छु व्हाइट बोर्डमा, तपाईँहरू हेर्नुहोस्। अब धेरै यहाँबाट बुझिँदैन किनकि हाम्रो खोप तालिका ठुलो छ है, तर म तपाईँहरूलाई अहिले ससानो पार्ट बनाएर पनि देखाउँछु। यसमा 7वटा खोप छन् र यसमा हामीले हेर्न खोजेको चाहिँ हेर्नुहोस् त, युनिसेफ, वर्ल्ड हेल्थ अर्गनाइजेसन र नेपाल सरकारको संयुक्त प्रयासमा यो तिनैको सहयोगमा नेपालमा खोप कार्यक्रम सञ्चालन हुन्छ। कसको सहयोगमा? नेपाल सरकारले त अब स्वास्थ्य मन्त्रालय अन्तर्गत खोप सेवा सञ्चालन गर्ने भयो। त्यसलाई चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन, हामीले के भन्छौँ सर्ट फर्ममा WHO, र युनिसेफको सहयोगमा खोप चल्छ, खोप कार्यक्रम सञ्चालन हुन्छ। ल, अब यसलाई ससाना भागमा विभाजन गरेर हेरौँ। तपाईँहरूले पक्कै बुझ्नु भएन, कस्तो नदेखिने चित्र होला भन्नुभएको छ होला है। ल, अब हामी ससानो भागमा विभाजन गरेर हेर्छौँ है त, कुन कुन खोप कुन कुन समयमा लगाउनु पर्ने रहेछ। सुरु गरौँ। ल, त्योभन्दा पहिला आज कक्षा सकिएपछि, आजको हाम्रो छलफल सकिएपछि खोपको तपाईँहरूले परिचय दिनुपर्ने छ। मैले सोध्छु नि फेरि क्वेसन है, ध्यान दिनुहोस् है त। अनि राष्ट्रिय खोप तालिकाको बारेमा व्याख्या गर्नुपर्ने छ। यो खोप तालिकालाई हामीले ससानो भागमा विभाजन गर्छौँ अहिले र यसको महत्त्व पनि, खोपको कुनै चारवटा महत्त्व चाहिँ हजुरहरूले भन्नुपर्छ है त। ल, म सोद्धाखेरि फर्र भन्नुहोस् है। अब खोप भनेको के हो त? ल भन्नुहोस्। पक्कै पनि थाहा पाउनु भएको छ है। विभिन्न प्रकारका सरुवा रोगहरूबाट बचाउनका लागि सानो बच्चालाई दियो भने सानोलाई, ठुलोलाई दियो भने ठुलोलाई, शरीरमा औषधिको प्रवेश गराई, किनकि खोप मार्फत त औषधि पठाइन्छ नि त। रोगसँग लड्न सक्ने प्रतिरक्षा शक्तिको विकास गर्ने प्रक्रियालाई के भनिन्छ? खोप भनिन्छ है। अब यो खोप प्राकृतिक तरिका हो त? पक्कै पनि होइन, किनभने हामीले खाएको खानाबाट हाम्रो शरीरले अटोमेटिक प्रतिरक्षा शक्ति निकाल्यो भने पो त्यो प्राकृतिक भयो त। आर्टिफिसियल बाहिरबाट दिएको त कृत्रिम भयो। हो, यो खोप सेवा चाहिँ रोगसँग लड्न सक्ने कृत्रिम तरिका हो है। हो, कस्तो ज्ञानी ध्यान दिएर बस सुनिरहनु भएको छ है। अनि छलफलमा सँगै भाग लिनुहोस् है, सुन्ने मात्रै होइन नि। अनि खोपले बालबालिकाहरूलाई अनेकौँ खतरा रोगबाट, सरुवा रोगबाट बचाउँछ, खतरनाक रोगहरूबाट बचाउँछ। रोग त डरलाग्दा हुन्छन् नि है, कति ज्यानै गुमेको पनि देख्नुभएको छ, सुन्नुभएको छ। हो, यसले बालबालिकालाई रोगै लाग्न नपाउने गरी प्रतिरक्षा, शरीरसँग र रोगसँग लड्न सक्ने शक्ति बनाइदिन्छ के। त्यही भएर आफ्ना ससाना भाइ बहिनी हुनुहुन्छ भने हामी सामुदायिक स्वास्थ्य पढ्दैछौँ, समाजका अन्य आमा दिदी भाउजूहरूलाई पनि यसको बारेमा सूचना दिनुहोस् है। बच्चा जन्मिएपछि खोप लगाउनु पर्ने रहेछ, तपाईँहरूले छुटाउनु भयो कि भनेर थाहा दिनुहोस् है त। तपाईँहरूले पक्कै पनि यस्तो काम गर्नुहुन्छ। ल, अब खोप भनेको सुई मात्रै लगाउने हो त? ल भन्नुहोस्, कसैले हो भन्नुभएको, कसैले होइन भन्नुभएको हो। ल, अब तपाईँहरूले भनेको मिले कि मिलेन त? खोप चाहिँ मुखको माध्यमबाट पनि दिइन्छ कि, पोलियो थोपा खुवाइन्छ नि, त्यो पनि पोलियोको खोप हो। एउटा चाहिँ सुईको माध्यमबाट दिइन्छ, पाखुरामा, तिघ्रामा होइन, त्यस्तो भागमा खोप लगाइन्छ। होइन भने चाहिँ अर्को तरिकाले चाहिँ मुखको माध्यम, यो दुवै माध्यमबाट दिइने चाहिँ खोप हो नि। नझुक्किनुहोस् है, झुक्किनु भएको हो, झुक्किनु, अब नझुक्किनुहोस् है त। स्याबास। ल अगाडि जाउँ, चित्रमा पनि देखाइएको छ। ल अब जाउँ, 15 महिनामा 7 पटक खोप। कति पटक? 7 पटक। कतिवटा रोग विरुद्ध? 12वटा रोग विरुद्ध। अहिले के के हुन् हामी त्यसको बारेमा सबै हेर्छौँ। ल अब जाउँ हामी राष्ट्रिय खोप तालिका। यो खोप तालिकाको हामी छोटो रूपमा ससानो गरेर एउटा एउटा रोग गरेर एक एक पटकमा कुन कुन खोप लगाइन्छ, प्रत्येक पटकमा 7 पटकमा गरेर हामीले त्यसको बारेमा अध्ययन गर्छौँ। अब 1 नम्बरमा के छ? बीसीजी। तपाईँहरूले अब के जान्नुपर्छ त्यो खोपमा? एउटा त कति समयमा दिइने के जान्नुपर्छ अरे, कुन उमेरमा दिइने जान्नुपर्छ, अर्को खोपको नाम जान्नुपर्छ र त्यसले कुन रोग विरुद्ध, कुन रोगबाट बचाउँछ त त्यो जान्नुपर्छ, र तपाईँहरूले खोप कहाँ लगाइन्छ पनि सामान्य यसको पनि जानकारी राख्नुहोस् है। हामीले मेजर जान्नुपर्ने के कुरा छन्? कुन समयमा भन्नुहोस्, कुन समयमा, कुन खोप, त्यसको नाम र हो रोग कुन रोगबाट बचाउँछ, यति कुरा चाहिँ हामीले पक्का पनि जान्नुपर्छ है। ल अब तयार हुनुहोस् है। 1 नम्बरमा के छ? बीसीजी। के लेखेको छ चित्रमा? सानो बच्चा भर्खरै जन्मेको जस्तो देखाइने बच्चालाई जन्मने बित्तिकै लेखेको छ। जन्मने बित्तिकै भनेको कति मिनटसम्म हो? अब सुन्नुहोस्, यो चाहिँ जन्मिने बित्तिकै सकेसम्म छिटो र कम्तीमा पनि 1 महिनाभित्र, सकेसम्म के छिटो। अब जन्मेको 1 दिनमा, 2 दिनमा, 2 घन्टामा, 4 घन्टामा कति छिटो लगाउन सकिन्छ? किनभने हाम्रो खोप कार्यक्रम त निश्चित दिनमा सञ्चालन हुन्छन् है। हस्पिटलमा पनि कुनै हप्ता मात्रै सञ्चालन हुन्छ, अब कुनै कुनै ठाउँ त दैनिक रूपमा पनि हुन्छ, नहुने होइन, तर प्रायः जस्तो ठाउँमा निश्चित हप्ता हेल्थ पोस्टहरूमा अलिक ठुल्ठुलो सहरी क्षेत्रका अलि घना बस्ती भएका हेल्थ पोस्टमा हप्तामा प्रत्येक हप्ताको कुनै बार, आइतबार, सोमबार, मङ्गलबार गरेर सञ्चालन हुन्छन्। अलि स्थानीय तहमा अलिक गाउँतिर चाहिँ महिनामा कम्तीमा पनि प्रत्येक वडामा एकचोटि सञ्चालन हुन्छन्, कहीँ दुईचोटि सञ्चालन हुन्छन्। भनेपछि हामीले आज सोच्यो भने आजै, भोलि सोच्यो भने भोलि नै खोप लगाउन चाहिँ पाइँदो रहेनछ है। हो, खोप केन्द्रमा निश्चित दिन खोप सञ्चालन हुने दिनमा चाहिँ सकेसम्म छिटो आफ्नो बालबालिकालाई खोप केन्द्रमा लैजानु पर्ने रहेछ। अब यो बीसीजीले कुन रोगबाट बचाउने रहेछ? क्षयरोगबाट। कस्तो हेरेर कति छिटो भन्नुभयो है, तपाईँहरूलाई पहिले पनि थाहा थियो? ल ठिक छ, कसै कसैलाई थाहा थियो होला, कसैलाई चाहिँ आज थाहा पाउनुभयो, अब नबिर्सिनुहोस् है। ल, यो चाहिँ पाखुराको माथिल्लो भागमा दिइन्छ, बायाँ पाखुरा कुन हो? बायाँ हात देखाउनुहोस्, मेरो त यो हो। ल, पाखुरामा लगाइँदो रहेछ, ठिक छ। बीसीजीले कुन खोपबाट, कुन रोगबाट बचाउँछ अरे? स्याबास, क्षयरोगबाट। अगाडि जाउँ। ल, अब दोस्रो पटक जाँदाखेरि हामी खोप लगाउन कतिखेर जाने भन्नुहोस्, कतिखेर जाने? बच्चा जन्मिएको सानो बच्चा 6 हप्ता पुगेपछि, कति हप्ता पुगेपछि? 6 हप्ता पुगेपछि। 6 हप्तामा कति दिन हुन्छ ल मलाई भन्नुहोस् ल, म्याथको गुणान गरेर भन्नुहोस् ल, तपाईँहरूले गणित पनि पढ्नु भएको छैन, ल भन्नुहोस्। हप्तामा 7 दिन हुन्छन्, 6 एकाने 6, 6 दुना 12 भनेर भन्नुहोस्, 6 7 42 दिन हो। जन्मेको बच्चा 42 दिन कटेपछि बल्ल यो दोस्रो पटकको खोप लगाउन लानुपर्छ। 42 दिनको दिन पनि हुँदैन, 42 दिन कटेपछि है, 6 हप्ता कटेपछि, यहाँ 6 हप्तामा लेखेको छ, तर बच्चा 6 हप्ता पुरा भएपछि बल्ल। अब कुन खोप लगाइन्छ हेर्नु त, कति पिक्चरमा हेर्नुहोस् त पहिला, कतिवटा खोप देखाएको छ? 5वटा खोपको चित्र देखाएको छ, कति धेरै है मा। ल, पहिला सुरु माथि ओरल ड्रप यस्तो खसालेको जस्तो छ, त्यो ओरल ड्रप दुईटा खसालेको छ र 3टा इन्जेक्सनको चित्र छ। भनेपछि दुईटा चाहिँ मुखको माध्यमबाट खुवाइँदो रहेछ, 3टा चाहिँ सुईको माध्यमबाट लगाइँदो रहेछ, होइन त? ल हेर्नुहोस्, अब कुन कुन 6 हप्तामा पहिला एउटा नम्बरमा चाहिँ रोटा भाइरस छ, रोटा खोप लगाइन्छ। यसले चाहिँ के को काम गर्छ, अब कुन रोगबाट बचाउँछ पनि हामी सँगसँगै जाउँ है त। रोटा भाइरसले कुन रोगबाट बचाउने रहेछ? रोटा भाइरसबाट हुने झाडा पखाला। बालबालिकाहरू झाडा पखालाबाट पनि धेरै सङ्क्रमित हुन्छन्, यसको कारण पनि मृत्युदर बढ्दो छ। त्यसकारण यो रोटा भाइरसबाट हुने झाडा पखालाको नियन्त्रण गर्नको लागि नेपाल सरकारले यो रोटा भाइरसलाई पनि अहिले खोप तालिकामा समावेश गरेको छ है। यो चाहिँ मुखबाट खुवाइँदो रहेछ। अनि दोस्रो नम्बरमा छ पोलियोको खोप, पोलियोको पहिलो मात्रा। हेर्नुहोस् है, फेरि एकचोटि मात्रै खोप दिएर सकिँदैन, एउटै खोप 3 डोजसम्म दिइन्छ। कति डोजसम्म? 3 डोजसम्म। कुनै चाहिँ एकचोटि बीसीजी एकचोटि मात्रै लगायौँ, सकियो। अब हामीले अब रोटा भाइरसको 2टा मात्रा लगाइन्छ, पोलियोको 3 मात्रा लगाइन्छ, डिपिटीको 3 मात्रा लगाइन्छ। यो पनि हेर्दै अलिक कम्पेयर गर्दै गर्दै जानुपर्छ है अन्त्यसम्म पुग्दाखेरि। अब पोलियो हेर्नुहोस् त, पोलियोको पहिलो मात्रा चाहिँ कहिले लगाइँदो रहेछ? 6 हप्ता पुरा भएर खोप केन्द्रमा जाँदाखेरि बालबालिकाहरूलाई पोलियोको पहिलो मात्रा खुवाइन्छ। यसले कुन रोगबाट बचाउँछ? पोलियोबाट बचाउँछ। अब एफआइपिभी, के एफआइपिभी भन्नुहोस् त, नाम भन्नुहोस्, एफआइपिभी। अहिले हामी यसको पुरा रूप पनि हेर्छौँ है, नआत्तिनुहोस् है। ल, एफआइपिभी खोप चाहिँ हेर्नुहोस् त, उतापट्टि खोप कुन रोगबाट बचाउँछ भन्नेमा हेर्नुहोस् त, फेरि पोलियो नै लेखेको छ। के भनेको होला दुईटा पोलियोको खोप है? हो, बालबालिकालाई पोलियोको खोप चाहिँ एउटा चाहिँ मुखको माध्यमबाट ओरल रुटबाट खुवाइन्छ भने एउटा चाहिँ सुईको माध्यमबाट इन्जेक्सनको माध्यमबाट लगाइन्छ। पहिला पोलियो उन्मूलन भइसक्यो भनिएको थियो हैन, तर फेरि अहिले पोलियो यताकता कुनै कुनै ठाउँमा देखिन थालेको हुँदा नेपाल सरकारले यो पोलियो उन्मूलन गर्ने लक्ष्यले फेरि यो सुईको माध्यमबाट नै पोलियो राखेको छ। इनएक्टिभेटेड पोलियो भ्याक्सिन भनेर सञ्चालन गरिन्छ। यसको पुरा रूप हामी एकछिनमा पढ्छौँ। अहिले सबैको पढेपछि के के भनिँदो रहेछ यसको बारेमा पनि हेर्छौँ है। त्यसपछि पिसिभी भनेको छ, न्युमोकोकल कन्जुगेट भ्याक्सिन पिसिभी। यसले कुन रोगबाट बचाउँछ हेर्नुहोस्, निमोनिया र न्युमोकोकल रोगहरूबाट। न्युमोकोकल रोगहरू भनेको नाक, मुख, श्वासनली आसपासमा लाग्ने रोगहरू हुन्छन्, अरू पनि त्यस्ता रोगहरूबाट बचाउँछ। स्पेसल यसले कुनबाट बचाउँछ? निमोनियाबाट बचाउँछ। कति बालबालिकाहरूलाई निमोनिया लाग्यो, मेरो बालबालिकालाई सन्चो भएन, रुगा लाग्यो, ज्वरो आयो है, हस्पिटलमा राखेको छ भने तपाईँले सुनिरहनु भएको छ, पक्कै पनि सुन्नुभएको छ। यो गाउँघरमा बालबालिकालाई धेरै लाग्छ, अझै चिसो समयमा त कति धेरै लाग्छ। त्यसकारण यो निमोनियाबाट हुने बिरामीपनलाई बचाउन पनि यो पिसिभी खोपको सुरुवात गरिएको छ। यसको पहिलो मात्रा, आइपिभीको पनि, एफआइपिभीको पनि पहिलो मात्रा, रोटा भाइरसको पनि पहिलो मात्रा, पोलियोको पनि पहिलो मात्रा। र अन्तिममा हेर्नुहोस् त 5वटा छ, मैले अघि नै भनेको थिएँ, डिपिटी हेप बी भनेको हेपाटाइटिस बी।
के रे हेप बी भनेको हेपाटाइटिस बी, अनि हिब भनेको हेमोफिलस इन्फ्लुएन्जा बी। के रे? Haemophilus influenza B. र अर्को छ के छ? डिपिटी, डिप्थेरिया, पर्टुसिस र टिटानी भनेर यो यति धेरै रोगबाट बचाउँछ यसले। त्यसको बारेमा चाहिँ यो डिपिटीको खोप लगाइन्छ पहिलो मात्रा। डिपिटीले कुन रोगबाट बचाउँछ? भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार। हेप बीले हेपाटाइटिस बी र हिबले हेमोफिलस इन्फ्लुएन्जा बी। कस्तो गाह्रो है। ल, गाह्रो भए पनि भाइ बहिनीले पटक पटक हेर्नुभयो, त्यो खोप तालिका अध्ययन गर्नुभयो भने पनि आफै प्रष्ट हुनुहुन्छ। अहिले पहिलोचोटि सुन्दा यस्तो गाह्रो लागेको, गाह्रो छैन, नआत्तिनुहोस् है। ल, अब अगाडि जाउँ। भाइ बहिनीहरूलाई कन्फ्युज भयो जस्तो छ है, कस्तो आइपिपी भनेको छ, पिसिबी भनेको छ, के हो के हो, यसको पुरा रूप हेरौँ है त। ल पहिला हुन्छ, ल पहिला हामी पुरा रूप हेरौँ अनि त्यसलाई के भनिँदो रहेछ अनि भाइ बहिनीहरूलाई पहिल्यै थाहा हुन्छ। त्यसपछि हामी दोस्रो पटकको तेस्रो पटकको भ्याक्सिनमा जाने। अब स्क्रिनमा हेर्नुहोस् है, बिसिजी पहिलो पटक जन्मिँदै बित्तिकै बिसिजी लगाएको कुन खोप विरुद्धको, कुन रोग विरुद्धको थियो? क्षयरोग विरुद्धको। यो बिसिजीको पुरा रूप के रहेछ? बेसिलस कालमेट ग्युरिन। यसको कहिलेकाहीँ पुरा रूप लेख भनेर पनि परीक्षाको दृष्टिकोणले पनि महत्त्वपूर्ण छ र जान्नको, थाहा पाउनको लागि भाइ बहिनीहरूले त गर्नै पर्यो, पढ्नै पर्यो है। अनि त्यसपछि डिपिटी भनेको डिप्थेरिया, पर्टुसिस र टिटानस। अघि हामीले के भनेको थियौँ? लहरे खोकी, भ्यागुते रोग र भन्नुहोस् धनुषटङ्कार। पिसिभी भनेको के हो त भन्दा नेमोकोकल कन्जुगेट भ्याक्सिन। भन्नुहोस्, नेमोकोकल कन्जुगेट भ्याक्सिन। र आइपिभी भनेको इन्जेक्टेड पोलियो भ्याक्सिन। यो चाहिँ एफआइपिभी पनि भनिन्छ अहिले। यो चाहिँ इन्जेक्सनको माध्यमबाट लगाइन्छ कि। अघि पोलियो चाहिँ के को माध्यमबाट खुवाइन्थ्यो? मुखको माध्यमबाट पनि खुवाइन्थ्यो। त्यसपछि जेई भनेको जापानिज इन्सेफ्लाइटिस, भन्नुहोस् जापानिज इन्सेफ्लाइटिस। र हिब भनेको Haemophilus influenza type B. Haemophilus influenza, influenza भाइरसको 4 टाइप हुन्छ, एबिसिडी। मान्छेमा चाहिँ 3 टाइपको लाग्छ, एबिसी। डी टाइप चाहिँ सामान्यतया मानिसमा देखा पर्दैन भनिन्छ र त्यसको मध्ये बी टाइपको चाहिँ तपाईँहरूले भाइ साना बालबालिकाहरूलाई खोप लगाइन्छ। ठिक छ? ल, अब चाहिँ मैले बिसिजी डिपिटी भन्दाखेरि चाहिँ पहिले थाहा पाउनुहोस् है, यो भनेको यो रहेछ भनेर। अगाडि बढौँ है त। ल ल हेर्नुहोस् त, अब कसको पालो आयो? तेस्रो पटकको पालो आयो। के गर्न जाने? खोप लगाउन जाने। ससानो भाइ बहिनीहरूलाई जन्मेपछि अब कुन समयमा तेस्रो पटकको खोप लगाउनु पर्ने रहेछ त? हेर्नुहोस् त, 10 हप्तामा। अब तेस्रो पटक भेट्न जाने, पहिलो पटक बिसिजी लगाउन गइयो, दोस्रो पटक चाहिँ 6 हप्ता पुगेपछि गइयो, होइन त? अब तेस्रो पटक तपाईँको घरमा भएको ससाना बालबालिकाहरू, भाइ बहिनी, छोरा छोरी को को हुनुहुन्छ होइन, हो ती ससाना बालबालिकाहरूलाई चाहिँ 10 हप्ता पुरा भएपछि फेरि खोप केन्द्रमा लैजानु पर्ने रहेछ खोप लगाउनको लागि। अब यो तेस्रो पटक कुन कुन खोप लगाइन्छ? अहिले अब चित्र हेर्नुहोस् त, पहिला सुरु त्यहाँ खोपको चित्र, कुन खोप भनेको ठाउँमा दुईटा यस्तो ड्रप दिएको छ, दुईटा चाहिँ इन्जेक्सन दिएको छ, भनेपछि दुईटा मुखको माध्यमबाट खुवाउने रहेछ, दुईटा चाहिँ सुई लगाउने रहेछ हातमा, पाखुरामा कता लगाउनु पर्ने हो, होइन त? हो। ल हेर्नुहोस्, अब रोटा भाइरसको दोस्रो मात्रा कहिले? 10 हप्तामा। कहिले? 10 हप्तामा। स्याबास, ध्यान दिइरहनु भएको छ है। हाम्रो छलफलमा सँगसँगै भाग लिनुहोस् है। मैले क्वेसन सोधेपछि कसले छिटो भन्ने है त। ल, अब रोटा भाइरसको दोस्रो मात्रा, रोटा भाइरसले कुन रोगबाट बचाउँछ रे? स्याबास, रोटा भाइरसबाट हुने झाडा पखालाबाट। अघि हामीले भनेकै थियौँ, पहिलो डोज, दोस्रो डोज, तेस्रो डोज एउटै खोपको उही रोग विरुद्ध दिइन्छ, हो कि होइन? डोज मात्रै 3 चोटि हो, पटक मात्रै 3 चोटि हो। ल, अनि पोलियोको दोस्रो मात्रा 10 हप्तामा। पोलियोले कुन रोग विरुद्ध बचाउँछ? पोलियो विरुद्ध नै बचाउँछ। र अब छ पिसिबी, पिसिबीको दोस्रो मात्रा, कुन मात्रा? दोस्रो मात्रा कहिले दिइन्छ? 10 हप्तामा। यसले पनि निमोनिया विरुद्धै बचाउँछ र न्युमोकोकल डिजिजहरू विरुद्ध बचाउँछ। र डिपिटीको पनि डिपिटी, हेप बी र हिब तिनटा रोग विरुद्धका खोप छन्, तर एउटै इन्जेक्सनमा मिसाइन्छ। यो तिनटा सोल्युसनलाई सँगै मिसाएर एउटै खोप बनाइन्छ अनि बालबालिकालाई दिइन्छ। ठिक छ? ल, अब अगाडि बढौँ है त। अब यो डिपिटी, हेप बी र हेमोफिलस इन्फ्लुएन्जा बी, यसलाई हामीले डिपिटी भ्याक्सिन भन्छौँ सर्ट फर्ममा एकैचोटि भन्दाखेरि, तर हुन चाहिँ यसमा तिनटा रोग विरुद्धका खोपहरू हुने रहेछन्। भनेपछि यसले तिनटा होइन, डिपिटीले नै आफै तिनटा रोग विरुद्ध बचाउँछ, हेपाटाइटिस बीले चाहिँ हेपाटाइटिस विरुद्ध बचाउँछ, हिबले चाहिँ हेमोफिलस इन्फ्लुएन्जा टाइप बी विरुद्ध बचाउँछ। भनेपछि पाँचवटा रोग विरुद्ध एकै ठाउँमा औषधिहरूको मिश्रण गरेर स्वास्थ्य कर्मीहरूले लगाइदिनुहुन्छ। हामीले यो माध्यम जान्नु पर्दैन, किन भनेको त भन्दा हामीले खोप लगाउने होइन, हामीले त ससाना बालबालिकाहरूलाई खोप केन्द्रमा पठाउने, खोप लगाउने, खोप लगाएर आएपछि गर्नुपर्ने आवश्यक स्याहार सुसार गर्ने, त्यो काम हो नि त हाम्रो त, होइन त? हो, त्यसकारण हामीले कुन समय कुन रोग विरुद्ध कुन खोप लगाउने भन्ने कुरा चाहिँ एकदमै राम्रोसँग जान्नुपर्छ, त्यसको बारेमा बुझ्नुपर्छ है। ल, अनि त्यसमा सहभागी पनि हुनुपर्छ। फेरि जानेर थपक्क घर बसेर खोप लगाइन्छ त? लगाइँदैन, खोप केन्द्रमा जानुपर्छ। अब 10 हप्तामा लगाउने खोप पनि भयो, यो चाहिँ तेस्रो पटक। अब चौथो पटक कहिले गइन्छ ल भन्नुहोस्? ल हेर्नुहोस् है त, चौथो पटक कहिले गइन्छ। अब यसपछि म तपाईँलाई क्वेसन सोध्छु है, ध्यान दिएर सुन्नुहोस् है त। हेर्नुहोस् त, चौथो हप्तामा, चौथो पटक चाहिँ 14 हप्ता पुगेपछि गइदो रहेछ। कति हप्ता? 14 हप्ता पुरा भएपछि है। त्यो नबिर्सिनुहोस् नि, फेरि गन्नुहोस् घरमा कति महिना भयो कति दिन भयो भनेर हामी गन्न सक्छौँ नि। हो, 14 हप्ता पुरा भएपछि चाहिँ बालबालिकालाई चौथो पटकको खोप लगाउन जानुपर्ने रहेछ। अब चौथो पटकमा कुन कुन मात्रा दिँदो रहेछ? पोलियोको तेस्रो मात्रा, अघि दुई पटक मुखबाट दिइसक्यौँ, खुवाइसक्यौँ। अनि एफआइपिबीको दोस्रो मात्रा, कुन मात्रा? दोस्रो मात्रा। र डिपिटी, हेप बी भनेको हेपाटाइटिस बी र हेमोफिलस इन्फ्लुएन्जा बीको तेस्रो मात्रा। डिपिटी चाहिँ एक एक महिनाको फरकमा लगाइन्छ। अब कहिलेकाहीँ हाम्रो खोप केन्द्रमा चाहिँ 2 गते चल्छ, पहिलो मङ्गलबार चल्छ, अन्तिम मङ्गलबार चल्छ। त्यसकारण तपाईँहरू नझुक्किनुहोस्। एक त स्वास्थ्य कर्मीहरूले अब खोप लगाएपछि यो दिन आउनुहोस् पनि भन्नुहुन्छ, त्यही दिन लगे पनि हुन्छ है। तर 28 हप्ता, सामान्यतया 4 हप्ताको एक महिना भनिन्छ, 28 दिन हुन्छ त्यसमा चाहिँ। अब एक महिनाको 30 दिन हुन्छ, एक महिना 28 दिन। यो चाहिँ अब नजिक नजिकै छ, आफ्नो खोप केन्द्रमा कहिले चल्छ त्यो अनुसार पनि एक दुई दिन ढिलो भएर केही हुँदैन, चाँडो हुन चाहिँ भएन, तर लगाउन चाहिँ बिर्सिनु हुँदैन। तिनटै मात्रा पुरा गर्नुपर्छ तिनवटा खोप लगाउनेको। जस्तै डिपिटीको पहिलो मात्रा दिनुभयो, दोस्रो मात्रा दिनुभयो, तेस्रो मात्रा दिनु भएन भने त्यो रोग विरुद्धको जुन हाम्रोसँग लड्न सक्ने पावर शरीरमा उत्पन्न हुन्छ नि, त्यो उत्पन्न हुन पाउँदैन, सक्दैन। त्यसकारण तिनटै मात्रा पुरा गर्नुपर्छ भन्नुहोस् है आफ्नो घर परिवारमा पनि। ल स्याबास, कस्तो ज्ञानी है भाइ बहिनीहरू। अब यसले कुन कुन रोग विरुद्ध बचाउँछ फेरि भन्नुहोस्? पोलियो, मुखबाट खुवाउने पोलियोले पनि पोलियो विरुद्धै, र एफआइपिबीले पनि पोलियो विरुद्धै। अनि त्यसपछि डिपिटी, हेपाटाइटिस बी, हिबले चाहिँ हेर्नु त त्यहाँ कति धेरै रोगहरू लेखेको छ, भ्याकुदे रोग, लहरे खोकी, धनुषटङ्कार, हेपाटाइटिस बी र हेमोफिलस इन्फ्लुएन्जा बी, 5वटा रोग त्यहीँ लेखेको छ। ठिक छ? ल अब म तपाईँहरूलाई क्वेसन सोध्छु। अहिलेसम्म हामीले कति पटक खोप लगाउन लगिसक्यौँ हाम्रो बालबालिकाहरूलाई? हाम्रो क्लास, हाम्रो अहिले छलफल गर्दाखेरि 4 पटकमा पुग्यौँ। जन्मिँदा बित्तिकै कुन खोप लगाइन्छ भन्नुहोस्? भन्नुहोस्। नभन्ने, भन्नुहोस् न छिटो। स्याबास, बिसिजी है। जन्मँदा साथ जति सक्यो छिटो, कम्तीमा पनि 1 महिनाभित्रै। कुन रोग विरुद्ध दिइन्छ? क्षयरोग विरुद्ध। स्याबास, अहिले त कति छिटो भन्नुभयो है। ल अब तपाईँहरू हाम्रो के सब्जेक्ट पढ्दैछौँ भन्नुहोस् त? भन्नुहोस्। स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला पढ्दैछौँ। सृजनात्मक कलाको पनि कक्षा भइरहेको छ होला है, पढिरहनु भएको छ। अब सृजनात्मक कलामा के गर्नुहुन्छ? गीत गाएर नाच्नुहुन्छ है। ल म एउटा बिसिजीको सानो एउटा तपाईँहरूलाई गीतमा सुनाउँछु, त्यस्तै तपाईँहरू पनि अरू सबै खोपको एउटा गीत बनाउनुहोस् अनि कक्षामा ताली बजाउँदै नाच्दै गर्नुहोस् है त। हुन्छ? ल अब सुरु गरौँ। हे हे हे, जन्मनासाथ बिसिजीको खोप लगाउनु पर्छ, जन्मनासाथ बिसिजीको खोप लगाउनु पर्छ, बीसीजीले क्षय रोग पर पर सर्छ, हो कि होइन? हो, त्यसकारण हो यस्तो गीत बनाउनुहोस् अनि तपाईँहरू गीत गाउँदै नाच्दै गर्नुहोस्, हुन्छ? ल, अब यो त मैले बीसीजीको बनाएँ, अब तपाईँले डिपिटी, पोलियो यस्तै यस्तै बनाउनुहोस्, साथीहरू मिल्नुहोस् अनि सृजनात्मक कलामा यही गीत गाउँदै मादल बजाउँदै नाच्दै गर्नुहोस् है त। ल, अब चाहिँ अगाडि जाउँ। अब हामी पाँचौँ पटक खोप लगाउन लाने बेला भयो हाम्रो भाइ बहिनीहरूलाई, हाम्रा बालबालिकाहरूलाई। लैजाउँ, अब सुरु गरौँ है त। अब पाँचौँ पटक कति महिनामा? 9 महिनामा। ल भन्नुहोस्, कति महिनामा? 9 महिना पुगेपछि। 9 महिनामा चाहिँ कुन खोप लगाइँदो रहेछ? दादुरा रुबेला विरुद्धको खोप लगाइँदो रहेछ पहिलो मात्रा। माथि हेर्नुहोस् त, पिसिबीको तेस्रो मात्रा। अघि हामीले पिसिबी खोप लगाएका थियौँ नि, त्यसको चाहिँ पहिलो र दोस्रो लगाइसक्यौँ। अब तेस्रो मात्रा बाँकी छ। पिसिबीको तेस्रो मात्रा चाहिँ पहिलो र दोस्रो एक एक महिनाको अन्तरमा लगाइन्छ, त्यसको कम्तीमा पनि 6 महिना पुगेपछि अर्को मात्रा लगाइन्छ। तपाईँले खोप तालिका हेरेर यसलाई एकचोटि टेबल बनाएर तुलना गर्नुहोस् है, अनि तपाईँलाई स्पष्ट हुन्छ। यसले दादुरा रुबेलालाई चाहिँ दादुरा र रुबेला रोग विरुद्ध बचाउँछ र यो पिसिबीले त पहिले हामीले भनिसक्यौँ निमोनिया अथवा न्युमोकोकल डिजिज विरुद्ध, त्यसको रोगहरू विरुद्ध बचाउँछ। अगाडि जाउँ। अब छैटौँ पटकमा चाहिँ एउटा मात्रै खोप लगाइन्छ। बालबालिकालाई धेरै दुख्दैन, कस्तो रुनुहुन्छ है, हो त नि। 6 महिनामा चाहिँ जापानिज इन्सेफ्लाइटिस विरुद्धको खोप लगाइन्छ। यसले जापानिज इन्सेफ्लाइटिस रोग विरुद्ध सुरक्षा प्रदान गर्छ। ठिक छ? हो, कस्तो ज्ञानी भाइ बहिनीहरू। अब सातौँ नम्बरमा के दिइन्छ? अघि 9 महिनामा के दिएको थियो पहिलो मात्रा? हो, दादुरा र रुबेला, यसको विरुद्ध खोप दिइन्छ। त्यसको दोस्रो मात्रा चाहिँ कहिले दिइन्छ? 15 महिना पुरा भएपछि। अब हाम्रो खोप तालिका सिद्धियो। भाइ बहिनीहरूलाई 15 महिनामा पूर्ण खोप प्राप्त हुन्छ है। अब यो खोप लगाउँदा ध्यान दिनुपर्छ कि पर्दैन? पक्कै पनि पर्छ। खोप लगाएन भने त फेरि विभिन्न रोगबाट बच्न सकिँदैन, त्यसले आक्रमण गर्छ। बालबालिकालाई मात्रै होइन, आमाको गर्भमा शिशु रहँदा, हिजो पनि भनेका थियौँ हामीले, आमाको गर्भमा शिशु रहँदा चाहिँ आमालाई पनि 2 पटक टिडी खोप दिनुपर्ने रहेछ। यो चाहिँ धनुषटङ्कार रोग विरुद्ध बचाउँछ आमालाई पनि बच्चालाई पनि। कुन खोप दिनुपर्ने रहेछ आमालाई चाहिँ? टिडी। अब खोप लगाउँदा ध्यान दिनुहोस् है त, के के कुरामा ध्यान दिनुपर्ने रहेछ भन्दा समयमा नै पुरा गर्नुपर्ने रहेछ। तपाईँहरू पढ्दै पढ्दै छिटो छिटो पढ्नुहोस् है, म भन्छु मात्रै नि, फेरि तपाईँहरूले पढेको नपढेको थाहा भइहाल्छ नि, स्क्रिनमा हेर्दै पढ्दै गर्नुहोस् है त। ल, अब सबै खोपको मात्रा निर्धारित समयमा भनेको 15 महिनाभित्रै पुरा गर्नुपर्ने रहेछ। त्यसपछि यो चाहिँ स्वास्थ्य संस्थामा निःशुल्क पाइन्छ खोप, कहीँ पनि पैसा तिरेर लगाउनु पर्दैन। र खोप लगाएपछि बालबालिकाहरू आफ्ना भाइ बहिनीहरू सामान्य बिरामी हुन्छन् है, तर पछि आफै निको हुन्छ, त्यसमा आत्तिनु पर्दैन। 24 घन्टापछि चाहिँ यो आफै त्यसको लक्षण, कसै कसैलाई विशेष गरी डिपिटीको खोपले ज्वरो आउँछ, त्यो ज्वरो आयो भने पनि कसै कसैलाई आउँछ, त्यति आत्तिनु पर्दैन। डाक्टरको सल्लाह लिएर सामान्य अब सिटामोल टाइपको औषधिहरू खुवाउनुहुन्छ कसै कसैले है, तर यत्तिकै निको पनि हुन्छ। यो चाहिँ डाक्टरको सल्लाहमा आवश्यक उपचार गर्नुपर्ने भए चाहिँ गर्नुपर्छ, तर आत्तिनु चाहिँ पर्दैन। पहिलो पटकमा खोप लगाउँदा ज्वरो आयो, म दोस्रो पटक लगाउँदिनँ भन्नु चाहिँ पर्दैन। अनि खोप लगाएको ठाउँमा मालिस गर्ने, बिस्तारै यस्तो रब गर्ने गर्नु हुँदैन, अठ्याउने गर्नु हुँदैन, यत्तिकै छोडिदिनुपर्छ। अनि अलिअलि ज्वरो आएको, रुगाखोकी लागेकोलाई पनि खोप लगाउनु हुन्छ। हामी 6 हप्तामा डिपिटीको खोप लगाएर आयौँ होइन, पहिलो खोप लगायौँ, दोस्रो मात्रा लगाएर आयौँ। अब 10 हप्तामा तपाईँको भाइ बहिनी बालबालिकाहरू बिरामी हुनुभयो भने ल अब बिरामी भयो म लान्न भन्नु होइन है, त्यस्तो बेलामा पनि लगाउन हुन्छ। र यो DPT, hepatitis B, haemophilus influenza B, polio, PCV ए खोपहरू ती 3 पटक, 2-2 पटक, रोटा भाइरस यस्तो हामीले अघि भन्यौँ नि, हो त्यो 2 पटक दिने खोप 2 पटक, 3 पटक दिने खोप 3 पटक दिनुपर्छ नि, अनि बल्ल यसले काम गर्छ। ल अब यो खोप लगाउँदा ध्यान दिनुपर्ने कुरा त सुन्यौँ। अब एकजना आमाको अनुभव सुनौँ है त हामी, कथा जस्तै भनेर म तपाईँलाई कथा सुनाउँछु, तपाईँहरू चाहिँ स्क्रिनमा दिएका अक्षरहरू ध्यान दिएर पढ्नुहोस्। ल, एकजना रिता भन्ने आमा हुनुहुँदो रहेछ। रिताले आफ्नी छोरीलाई खोप लगाउन खोप केन्द्रमा लगिन्। खोप लगाउँदा उनकी छोरी धेरै रोइन्। छोरी रोएको देख्दा उनको मन खिन्न भयो।
उनले रुन्चे स्वरमा भनिन्, बो अब त म मेरी छोरीलाई अर्को पटक खोप नै लगाउँदिनँ, खोप लगाउनै ल्याउँदिनँ भनिछन्। अनि यो त स्वास्थ्यकर्मी म्याडमले सुनिरहनु भएको थियो है, खोप लगाइरहँदाखेरि सुनिरहनु भएको थियो। यो सुनेपछि खोप लगाउँदै गर्नुभएकी स्वास्थ्यकर्मीले भन्नुभयो, त्यसो भनेर कहाँ हुन्छ, खोप लगाएपछि बालबालिकाहरू क्षयरोग, भ्यागुते रोग, दादुरा जस्ता अन्य 12 प्रकारका सरुवा रोगहरूबाट सुरक्षित हुन्छन्। यसका साथै खोपले त पोलियो जस्ता रोग लागेर हुने अपाङ्गताबाट पनि बचाउँछ भनेर सम्झाउनु भएछ। अनि रिताले फेरि भनिछन्, अहिलेसम्म 3 पटक खोप लगाइसकेँ, ती खोपहरूले काम गरिहाल्छ नि, अब किन लगाउनु पर्यो मेरो छोरीलाई, अब किन रुवाउनु पर्यो भन्नुभएछ अरे है। त्यसपछि स्वास्थ्यकर्मीले फेरि मुसुक्क हाँस्दै भन्नुभएछ अरे के, खोपको सबै मात्रा पुरा भएमा मात्र बालबालिकाहरूले सरुवा रोगसँग लड्न सक्ने प्रतिरक्षा शक्ति प्राप्त गर्छन्। यसले गर्दा बालबालिकाहरूको मृत्युदरमा पनि कमी आउँछ भन्नुभएछ अरे। अब मृत्युदरको कुरा सुनेपछि त रितालाई एकदमै डर लाग्यो, ओहो है। त्यसपछि सरुवा रोगहरूबाट बालबालिकालाई सुरक्षित राख्न, अपाङ्गता हुनबाट बचाउन, रोगसँग लड्न सक्ने प्रतिरक्षा शक्ति बढाउन खोपको सबै मात्रा पुरा गर्नुपर्ने महसुस भयो। अनि आफ्नी छोरीलाई सबै खोप समयमा नै पुरा गराउने बाचा पनि गरिन् उनले। कसले? रिताले। खोपको महत्त्व प्रष्ट पारिदिएकोमा स्वास्थ्यकर्मीलाई धन्यवाद पनि दिइन्। ल हेर्नुहोस् त, हामीलाई कसैले सहयोग गर्नुभयो भने, केही ज्ञान दिनुभयो भने, केही कुरा सिकाउनु भयो भने हामी उहाँलाई के भन्नुपर्ने रहेछ? धन्यवाद भन्नुपर्ने रहेछ। यो त गुड बिहेभियरमा पर्छ, भाइ बहिनीले पक्कै भन्नुहुन्छ। रिताले पनि स्वास्थ्यकर्मीलाई धन्यवाद भनेछन्। ल अब यो कथा सुनेपछि खोपको के के महत्त्व रहेछ भाइ बहिनीलाई थाहा भयो? पक्कै पनि थाहा भयो। ल म सँगसँगै भन्नुहोस्, ल सँगसँगै भन्नुहोस् है, मेरो पछि पछि होइन नि, सँगसँगै भन्नुहोस्। ल भन्नुहोस्। हो, अपाङ्गता हुनबाट बचाउन, धेरै किसिमका सरुवा रोगहरूबाट बचाउन, अकाल मृत्युदरबाट बचाउन, अपाङ्गता हुनबाट बचाउन, बालबालिकाहरूलाई स्वस्थ राख्न है। अनि यति धेरै महत्त्व भएको खोप चाहिँ हामीले लगाउन छुटाउनु हुँदैन, हुन्छ? ल अब भाइ बहिनीहरूले कथा पनि सुन्नुभयो, आजको खोपको बारेमा थाहा पनि पाउनुभयो है, यसको छलफलमा सक्रिय सहभागी पनि हुनुभयो। कति धेरै खोप लगाइँदो रहेछ। अब एकचोटि 12 प्रकारका खोप रोगहरू गनाउँ न त। ल गनाउँ त। तपाईँहरूको अगाडि खोप तालिका छ, तपाईँहरूले पाठ्य पुस्तक पनि खोल्नुहोस् है, पाठ्य पुस्तक खोल्नुहोस्। म तपाईँहरूलाई पहिलाको स्लाइडमा देखाउँदै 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 ल्याउँछु है। अनि पाठ्य पुस्तक खोलेर 12वटा रोगको नाम चाहिँ गनौँ, अनि बल्ल अरू कुरा गरौँला। अनि म सोध्छु नि क्वेसन। ल गर्नुहोस् त। 1 नम्बरमा क्षयरोग है, नदोहोऱ्याइकन गर्नुहोस् नि फेरि। 2 नम्बरमा गर्नुहोस्, यहाँ त 5वटा रोग छन्, रोटा भाइरस, झाडा पखाला। 3 नम्बरमा पोलियो, 4 नम्बरमा निमोनिया, 5 नम्बरमा हेर्नुहोस् लास्ट लाइनमा हेर्नुहोस्, सेकेन्ड लास्ट लाइनमा भ्याकुते रोग, 6 नम्बरमा लहरे खोकी, 7मा धनुष टङ्कार, 8मा हेपाटाइटिस बी, 9मा हेमोफिलस इन्फ्लुएन्जा बी हो। अब 10, 11, 12 तिनवटा बाँकी रह्यो। के के बाँकी रह्यो ल भन्नुहोस्। अब हामी त्यो थाहा पाउनको लागि कति महिनामा जानुपर्छ? 9 महिनामा जानुपर्छ। दादुरा, रुबेला, अघि हामी कतिमा पुगेको थियौँ? 9, 10, 11 र अन्त्यमा केमा जानु पर्यो? जापानिज इन्सेफ्लाइटिस, 12 भयो त। हो, यस्ता किसिमका 12वटा रोग विरुद्ध चाहिँ हामीलाई खोपले बचाउँछ। अब आजको कक्षाबाट के के कुरा जान्नुभयो त म तपाईँलाई क्वेसन सोध्छु है त। ल अब कतिको मिलाउनुहुन्छ, कक्षामा कतिको ध्यान दिनुभएको थियो, म अब थाहा पाइहाल्छु। अब जोडा मिलाउनुहोस् है त। अब योसँग मिल्ने अभ्यासका क्वेसनहरू हामीले पाठ्य यो छलफलका क्रममा छलफल गरिसक्यौँ। हामीले कक्षामा छलफल गर्दा अभ्यासका क्वेसन पनि समेटेका छौँ। यो चाहिँ अब तपाईँले कतिको जान्नुभयो, कुन रोगले, कुन खोपले कुन रोग विरुद्ध बचाउँछ, केही नमुना चाहिँ यहाँ छ। ल म क्वेसन सोध्छु, तपाईँहरू एन्सर दिनुहोस्, अनि हामी त्यसको जोडा मिलाएर हेर्छौँ मिल्छ कि मिल्दैन त। आफ्नो मूल्याङ्कन गर्नुहोस्, कति नम्बर पाउनुहुन्छ। 5 नम्बरमा कति नम्बर आउँछ आफ्नो मूल्याङ्कन गर्नुहोस् है त। यसलाई के भन्छन्? स्वमूल्याङ्कन भन्छन्, आफ्नो आफैले मूल्याङ्कन गर्नेलाई गर्नुहोस् है। ल 1 नम्बरमा क नम्बरमा के छ? बीसीजी। ल त्यसको साथी खोज्नुहोस्, बीसीजीले के छ उतापट्टि बीसीजीसँग मिल्ने के छ, कुन रोगबाट बचाउँछ? भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, धेरै टाइम छैन। टिक टिक 1, टिक टिक 2, टिक टिक 3। ल सक्यो, टाइम अप भयो है। अब तपाईँहरूको एन्सर मिल्यो कि मिलेन?
हो, स्याबास, कतिजनाको त मिल्यो है। 1 नम्बर गर्नुहोस् है। अब खोप भनेको छ, खोपको एन्सर के हो? खोप किन के हो? खोप भनेको किन लगाइन्छ अथवा के छ त्यसको यतापट्टिको उसले जोडा मिलाउने, उसको जोडा के छ ल भन्नुहोस्। ल अब तपाईँहरूले हेरेको मिल्यो कि मिलेन हेरौँ है त। कृत्रिम रोग प्रतिरक्षा शक्ति, यो चाहिँ बाहिरबाट पठाउने, औषधिको माध्यमबाट शरीरभित्र प्रवेश गराउने। अनि तेस्रो नम्बरमा के छ? पिसिभी छ। के छ पिसिभीले कुन रोग विरुद्ध बचाउँछ? नेमोकोकल कन्जुगेट भ्याक्सिनले कुन रोग विरुद्ध बचाउँछ भन्नुहोस्। ल हेर्नुहोस्, हो स्याबास, निमोनिया विरुद्ध बचाउँछ। कति नम्बर भयो अहिलेसम्म? 2 नम्बर, 3 नम्बर। ल ठिक छ, कसैको 2 भयो होला, कसैको 3 भयो होला। नमिल्नेहरूले पनि अहिले हाम्रो एन्सर हेरेर सुधार गर्नुहोस् है। र डिपिटी हेर्नुहोस्, घ नम्बरमा के छ? डिपिटी। डिपिटीले कुन रोग विरुद्ध बचाउँछ? हेर्नुहोस् के छ त्यसको, अरू केही छ कि? हेरौँ है त। खोज्नुभयो, त्यसको जोडा मिलाउनु भयो? ल भन्नुहोस् त केमा मिलाउनु भयो? ल अब हेर्नुहोस् है, तपाईँले भनेको मिल्यो कि मिलेन? पक्कै पनि मिल्यो, स्याबास। भ्यागुते रोगबाट बचाउँछ डिपिटीले। भ्यागुते रोग मात्रै होइन, अरू धेरै, अरू 3टा पनि रोग हुन्छ। ल भन्नुहोस् मलाई, त्यसको नाम भनिहाल्नुहोस् ल, अहिले भर्खरै भन्नुहोस्। लहरे खोकी र धनुषटङ्कार सँगै हुन्छ। अनि हेपाटाइटिस बी र हेमोफिलस इन्फ्लुएन्जा बी पनि डिपिटी सँगै मिसाइन्छ है। त्यसपछि अब छ दादुरा। कति धेरै अप्सन बाँकी रह्यो, 3टा बाँकी रह्यो। अब हामीसँग एउटा मात्रै आन्सर खोज्नुपर्नेछ। ल खोज्नुहोस्, दादुराको साथी के हुन्छ होला उतापट्टिबाट? अब यसको त टाइफाइड हुन्छ कि 9 महिना हुन्छ कि कोरोना हुन्छ? हो स्याबास, 9 महिनामा दादुराको खोप लगाइन्छ, दादुरा रोग विरुद्ध, दादुरा र रुबेला खोप विरुद्ध लगाइन्छ है। अब भाइ बहिनीहरूले आजको कक्षाबाट कति धेरै कुराको बारेमा पत्ता लगाउनु भयो होइन त? कुन रोगलाई कुन खोप दिइन्छ भन्ने कुरा यसका बारेमा भाइ बहिनीहरू स्पष्ट भइसक्नुभयो। अब आफ्ना ससाना भाइ बहिनीहरूलाई, समुदायमा रहेका बाबु नानीहरूलाई खोप केन्द्रसम्म पुर्याउनको लागि आफ्ना अभिभावकहरूलाई सहयोग गर्नुहोस् है। यसको बारेमा सूचना पनि दिनुहोस् अनि आफ्ना आमा बाबु बुबालाई सँगै राखेर यसको बारेमा जानकारी पनि दिनुहोस् है। ल त भाइ बहिनीहरू, अब अर्को कक्षामा हामी यसै पाठको फेरि अर्को विषय लिएर उपस्थित हुनेछौँ। यसै विषयको अर्को पाठ लिएर आजको लागि छुटौँ है त। नमस्कार।